दर्शकवृन्द, भूपेन्द्र अर्कै केटीसँग लागेपछि आफ्नो बच्चाको आमा बन्न लागेकी गर्भवती भुन्टीलाई घरदेखि कुटेर निकालेको छ। बिचरी गर्भवती भुन्टी अहिले कहाँ कुन अवस्थामा होला र यता भूपेन्द्रको ठुलो दाजुले चाहिँ भुन्टीलाई किन निकालिस् भन्दै भूपेन्द्रलाई हप्काइरहेका छन् र भूपेन्द्रले भन्छन् त्यो आइमेसँग म बस्दिनँ, त्योसँग बस्छु भन्दा बरु म डिभोर्स गरेर म अर्कै बिहा गर्छु भन्दाखेरि भूपेन्द्रको गालामा दाजुले चड्काएका छन् र भूपेन्द्र त्यही रिसमा यही केटीको न्युमा मलाई यति साह्रो मलाई पिट्नुभयो होइन दाजु भनेर भन्छ। तँलाई म पिट्नु त के, तँलाई म बाँकी राख्दिनँ, जसरी पनि तैँले भुन्टीलाई यहाँ ल्याउनै पर्छ भनेर भन्छन् ठुलो दाजुले। त्यतिखेर भूपेन्द्रले अब जे भए पनि अब मैले ल्याउनै पर्छ, जान्छु एकचोटि त्यसलाई म ल्याएर म त्यसलाई डिभोर्सै गर्छु, त्योसँग म जिन्दगी कटाउँदिनँ भन्दै ससुराली पुगेका हुन्छन्। ससुरालीमा पुगेर आफ्नो सासू ससुराले मन परी तिमीहरूकै छोराको आफ्नै दाजुको पेट बोकेकी भुन्टी यहाँनिर मेरो घरमा आएकी थिए, त्यहाँबाट मैले निकालेको थिएँ, तिमीहरूकोमा आएको छ, कहाँ छ भन्दै हप्काउँदै गरिरहेको हुन्छ। त्यतिखेर टोकोलेले उसलाई कुटेपछि त्यहाँ बबाल उनीहरूको झगडा हुन्छ, लडाइँ युद्ध हुन्छ र भूपेन्द्र त्यहाँबाट निस्किन्छ र उसको केटीले कल गर्छ, होइन बेबी कहाँ छौ हो तिमी, किन मलाई बिर्सेको भन्दै त्यो केटीले फोन गर्दाखेरि भूपेन्द्र भन्छन् होइन म भुन्टीसँग डिभोर्सको लागि म योजनाहरू बनाइरहेको छु भन्छ। ए हो भन्दै त्यो केटी पनि मक्ख परेकी हुन्छन्। दर्शकवृन्द, त्यो केटी पनि ऊमाथि षड्यन्त्र गरिरहेको होला। बिचरा त्यो भूपेन्द्र अहिले कति धेरै फसिरहेछ, अझै पनि ऊ फस्न अब बाँकी नै छ। दर्शकवृन्द, आफ्नो लक्ष्मी जस्तो श्रीमती भुन्टीलाई घरदेखि निकालेको पाप उसले भोग्नुपर्ने नै हुन्छ, किनकि भुन्टीले धेरै आँसु बगाएकी छिन्, श्राप दिएको छ, अवश्य भूपेन्द्रले एक दिन लाग्ने नै छ। र भूपेन्द्रको घरमा अहिले डामाडोल भइरहेको छ। आफ्नो बहिनीको बिहा गर्नको लागि अब घर सल्लाह कसैसँग मिलिरहेको छैन। बहिनी भने चरित्रहीन जहाँसुकै नाम कमाइरहेकी छिन्। अब के हुन्छ दर्शकवृन्द, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने।